Hello guys, welcome to my another vlog हैन। आज चाहिँ अघि भर्खर बिहान निकालेर चिस ए तातो तातो म
हजुर,
खाँदै अब चाहिँ हामी धान झार्न जाने हो।
अहिले भर्खर उता लिपै लिप चल ताल
अब गाउँ आएर
बाँदरे यहाँ पत्र पत्र बोले बोले चाहिँ त्यस्तो हावा ब्लगमा
यता आज धान झार्ने रे गाइज अङ्कलको। म खाँदै अब धान झार्न हामी तिनजना हिँड्ने यहाँबाट। गाइज मिठो। जसले म काट्छ त्यसले हात चाट्छ भने जस्तै।
हात चाट्ने पऱ्यो भन।
हात चाट्नेमा।
म त त्यति नै हो, हातै चाट्ने पऱ्यो।
अब हामी यहाँबाट फेरि धान झार्ने है। आजै धान झारिसक्छ ठुल्बा?
अब दानेलाई भनेको छ माने आउनु भइगयो। दाने माने चाने सब जहाँ भइगयो नि। हुब्लो
आज सबजना भयो धान झार्ने ल गाइज। अब अहिले पछि देखाउँछु। गाइज अब हामी चाहिँ यो खोलामा आइपुग्यो। यो खोला भन्ने कि के भन्ने, पानी परेपछि बौलाउँछ नत्र केही गर्दैन। यो खोला पानी नि बस्दैन, माथि माथि हुन्छ, यहाँ तलतिर आइपुग्दैन होइन। आज चाहिँ अब मस्त धान झार्ने हो गाइज अब गएर भनेर झ्याप्पसँगले घाम लगाइरह हात म खाएको हात चाट्दै चाट्दै यहाँबाट उहाँसम्म पुग्दाखेरि हात चाटिसक्छु मैले। आज दह्रो धान झारिन्छ गाइज होइन। अनि भोलि चाहिँ लागिन्छ बाटो। यस्तो छ, सुक्खा बजार आइपुग्न पुग्न लागिरहेको होइन। अब आज यस्तै छ, घाम मस्त लागेको छ, धान झर्छ। हामी चाहिँ नि यहाँ ठ्याक्कै यो रोडभन्दा यता पुलसुल कटेर यता आइसक्यो गयो होइन। अब यस्तो छ यो बाटो त, बाटो खोलाले लगाएदेखि कोसीले लगाएदेखि बाटो नराम्रो छ गाइज होइन। अब हामी चाहिँ यहाँ लखर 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 डुल्दै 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 हिँडेको छौँ। ठुलो अब पछाडि बत्तीको बिल तिर्न बसे हराइहालेँ। खोला कोसी यहाँ यतापट्टि यत्रो छ, उतापट्टि अर्कै छ। यो चाहिँ हामी कटार धाराभन्दा अलिकति यता आइपुगेको छौँ होइन। पहिला हामी यो बाटो पढ्न जाउन्जेल त यो बाटो कति हिँड्यो हिँड्यो होइन। अनि अब पहिला राम्रो नि थियो यो बाटो, अहिले चाहिँ बाटो यस्तो जताततै भत्किएर यता उता भएर मात्रै हो होइन। र पहिला त यहाँ गाडीको थियो, बाइकको थियो, तोप थियो बाटो त। अहिले चाहिँ अलिक बिग्रेर मात्रै हो। यस्तै छ गाइज है। यहाँ अर्ग्यानिक साग छ होइन, खोर्सानी। हामी खेत आइपुग्यो, धान झारेर यहाँ कुन्युलाई पनि सकिसक्यो होइन। हामी कोही ठाउँमा काटेकै छैन, कोही ठाउँमा झारेर कुन्यु ल्याउन भ्याइसक्यो। अब यस्तो चाहिँ आलु लाउँछन् गाइज होइन। यस्तो छ, हामी धान झार्न हिँडेको। यहाँ हाम्रो धान झार्ने गाइज। अनि अस्तिदेखि नै राखेको थियो त, अनि पहिला
थिए त्यो उ गर्न कतिको धान झार्। ओहो नि यति धान झार्न यत्रो मान्छे, ए दुइटा गरा मात्र हो
कति छ
के अरू खै त?
धान। अब धान काट्न जान्छु मात्र।
यो होइन कहाँ झार्छ भन्छ,
के भन्छ तिनवटा गरा होइन?
के भन्छ यिनीहरू?
ए म त के भन्छ त्यत्रो गरा भन्छु।
ए यो काट्नु पाइ होइन? अँ छ भन्छु, मरि मरि हाँस्छन्।
भोटमा के भएको थियो?
यो बढी भएको मेरो जस्तै जोगी धान परेछ यिनीहरूको नि। अँ।
काट्ने झार्ने सबै।
तेरो काम एउटा मुठा दुईटा बोक्न मुला। खोइ
एकैचोटि काट्ने हो त।
किन यो धान आधी काट्ने न?
सबैजना यता आएको छ अनि।
म त हेर्न आएको यसो भिडियो बनाउनु।
अनि तपाईँ चाहिँ के गर्नु?
चुड खाना
कतिजनालाई कति मागेको, कति कसैले पनि दिएन।
कसलाई कता?
गोपाल अङ्गाला मागे छैन रे। हाम्रो नि त उद्याएर भइहाल्छ नि काम चलाउनु।
कहाँबाट ल्याएको?
तर
कटरीको मान्छेले एउटा हँसेर भनेको सुनेन।
त्यही भनेर लिएर आउनु पर्छ क्या। पोहोर हाम्रो अहिले लानु तपाईँले कोदालो चलाएर मलाई तिमीलाई पऱ्यो भनेर
चलाउ चलाइदिनु गर्दाखेरि अब कान्छाले अहिले तिनवटा कोदालो किन्छु भनेर
किन्नुपर्छ के
चाहिन्छ अर्काको डाँठो खर्च लाउनु हुन्न त।
हो, किन्नुपर्छ।
कति हुन्छ यहाँ?
माइलाले भयो।
व्यापार गर्नु पऱ्यो नि त। पर्छ नि त। खोइ भयो टाढा भयो घुम्ती रहेछ। भुट्टी होला।
गाइस धेरै पछि धान झारेको लास्ट हुँदो रहेछ गाइस है। अहिले कति भएको थियो धान नझारेको, आज पहिलो दिन धान झारेको नसकिने रहेछ। पहिला जस्तो काम गर्न नसकिने भएछ घाममा बसेर, गाह्रो छ नि। पहिला यही घाममा कहाँ अरिङ्गलको कहाँ हेर्ने, कत्रो होस् नहेरौँ।
ठुलै छ।
अहिले टोकिदियो भने जाँठो आइज,
माथि टुप्पोमै छ।
त्यो टुप्पोमा भएर के भन्नु नहेर्ने। यहीँ हामी चाहिँ अहिले कोसी आएको होइन है, यस्तो छ कोसी, हेर्न सक्नुहुन्छ।
उता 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 उता
कहाँ तल किन
पिङ पाङ खेल्न मजा आउँछ।
ए आइज यहाँ, मलाई यहाँ खुट्टा पोलिस्यो।
यता आउनु,
यहाँ आइज, यहाँ
यता आउनु
कहीँ जानु पर्दैन कि, यहाँ आइज। अहिले हामी फेरि गइहाल्नुपर्छ, आइज यहाँ आइज यहाँ। गाइज सुनको आहा यस्तो पौडी के हो जामालाई भने के भन्छ हुँदैन, कट्टु भिज्छ अहिले मेरो। अहिले धान झार्नुपर्छ फेरि। अनि यस्तो छ है। हामी त कोसी आउँदा जहिले यस्तै गर्दै हेर्न सक्नुहुन्छ है। हामी त होचो भयो गाइज म।
थिचिसकेँ मैले।
हान्नुहुन्छ त के गर्न अब मिल्दैन र मात्रै हो गाइज है, नत्र मैले पौडी हानिदिन्थ्यो। अब अरू केही गर्न सकेँ नि, यति चाहिँ गर्न सक्छु कि म। मुख काटिदियो कि होइन, छोडिदिए रोकिदियो त्यो भिडियो।
कति छ मेरो त कटिस्यो होला।
हेलो गाइज, हाम्रो छोटो मिठो भ्लग। आयो
अब अहिले आउँछ भन्न
हाम्रो चाहिँ धान झारिसकिएको छ।
के हो त?
अनि के भन्ने,
केही नभन्ने, अब कोसी जाने
लौ खाजा खाऊ रे है।
किन कोसी जानु खान्छ खा
मुख धुन फेरि
फोन एकछिन हेर्नुहोस् न, फोन किन लिएर जानु। आकाशको भ्यू कस्तो राम्रो है।
तेर्छ पार भने
खै हेरौँ, मेरो त गति लागेन होला ग्याप्चेको।
यो दारी काट्यो भए राम्रो आउँथ्यो।
खै हेरौँ त
आइ म देखाइदिन्छु।
नवीन ग्याप्चेको यसको त चप आइरहेको छ नि।
अहिले हँसे कसैले यसो तसारे पनि अलिक घट्यो होला।
अँ
धान झारिसकेको छ, हजुरलाई कस्तो फिल भइरहेछ के भन्छ?
ज्यान चिलाएर
एकचोटि पौडी खेलेपछि ठिक हुन्छ।
पौडी त अब घरमा ल यहाँ त सुनकोसीमा त उयो चिप्लो पानी।
खोला छ त।
ए सिसा फुटाइस्यो तैँले?
होइन त्यो
खेलौँ ल। गरिरहेछु गर्यो। वार पार गरेर आउनु न, पारी जानु न।
डुबाइदिउ।
नवीन खेलौँ।
गाई सुनकोसी गहिरो छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। ओइ मै
त्यहाँ उठ्नु त, त्यहाँ उठ्नु त, एकचोटि त्यहाँ उठ्नु त, उठ्नु न।
खुट्टै भेट्दैन, आउट्यो त नि।
अफ गरिदिउँ।
अन गरिस्
अँ
ल,
ल पारी गएर आउनु न, पारी जानु।
चिसो भइसक्यो मुला,
सक्छ भने होइन, जानु न,
चिसो छ क्या मुला।
जानु न त, चिसो भए पनि। भयो भयो।
गाइज हामी चाहिँ यहाँ पौडी सौडी खेलेर अब रुम उता धान झार्ने ठाउँमा जानलाई है। म भिजिहालेँ गाइज, मेरो लुगा नि भिज्यो होइन। त्यहाँ धान झार्ने ठाउँमा हम्किनुपर्छ होला। अङ्कल के भिजाउनु लिएर आयो कि?
यता नभए यो एउटा भयो एउटा।
लिन्थ्यो।
घरमा बस भन्दा नि
नैका
बस बस
अब राजेश, अब यो घाल लाउनु पऱ्यो, सार्नु हाल्नु के गर्नु, यहीँबाट सार्दै गरौँ।
मलाई रिस उठिसक्यो नि अहिले।
अनि त्यहाँ अलिक गर्दा अनिखेरि के उतै लैजाऊ अलिकति।
घरमा बस्नु भने मैले यहीँ रास लगाइदिउँ यसलाई।
होइन फर्काउने नि, अलिकति फर्काउनु पऱ्यो नि त। त्यो फर्काउनु खोजेको क्या मैले, त्यसो अलिकति यता लानु पऱ्यो।
यहाँ त अट्दैन।
यो अलिकति सारेर अनि यता फर्काउने क्या, अनि त्यहाँबाट
तँ पुलाएर बस है।
यति जति जाओस्, अनि उताको यता
अहिले हेर्नु। सन्देश चाहिँ नआओस्।
जान्ने भइसक्यो क्या मैले।
यसरी गर्ने कस्तो राम्रो आइरहेको, यसरी गर।
उसको सपना गर्नु थियो बिहान के भने?
ए हो त है, नजाने हो आज।
पर्दैन यो। सपना पुरा गर्नु पर्दैन है।
सपना होइन विपनै हो।
यता
हावा त छैन। अब यो
भारी हाल्नु नि।
यो मुनि मुनिको सबै अब यसमै हाल्ने
यदि नाङ्लोले हालेपछि त
बाउले मार्छै पार्छ
जाली होइन यो नाङ्लो त के गर्नु ल्याएको यो यस्तो बत्ती नाङ्लो।
के गर्ने,
जति हुन्छ त्यो हालिदिन्छु।
जालीमा
जाली नहाले उपाय छैन। अब यो पालो उठाएर राखेर कामै छैन।
लु अघि एउटा न आता पाल्यो।
ओइ बोकेर हिँड्न, त्यो छोडिदे। नवीन रोकिदिएँ ल मैले,
लरे
म गएँ अब बोकेर जाने त दुइटा।
लरे लरे।
कहाँ यहाँ कसले उठाउनु त? छ त अन्टीहरू दुइटा, ठुलो मम्मी अन्टी त, अनि कति छ उति लैजान। अब यहाँ त एक दुई भारी राख्ने हो।
नवीन एकचोटि हिँड्न।
मुठा लाने, मुठा लानु, लानु लानु न,
मेरो लागि पनि त्यही रहेछ, राम्रो भएको
नानु छैन।
उतो नाम लिएर आएको त्यो सानो।
नाङ्लो ल्याउनु त, जानु नाङ्लो नाङ्लो ल्याउनु, सानो नाङ्लो कुन छ त्यो ल्याउनु त। यहाँ नाङ्लो हाल्नुपर्छ,
पालै पाल्छ यो त।
यही हुन्छ त। यही
यसो गरौँ न, दुई तिनवटा अरूले भरिहाल्छ।
होइन, नाङ्लो हाल्ने हो। हाल्नु त्यो हाल्नु, त्यसो म नाङ्लो हाल्छु।
यस्तो चाहिँ भनौँ न,
त्यो पछि नाङ्लो हाल्नु भनेको क्या, बुढाले बुझ्यो। हाल्नु त्यो
हाले यस्तो चाहिँ गर्ने क्या, उठाउने पछि हाल्ने।
यसरी हाल्नु अनि नाङ्लो छ त्यो समात त।
मैले भन्नु खोजेँ त्यो
त्यही गर्नु न, गर्ने भने नि यो
अनि त्यहाँ पैसा राख्छ भने होइन।
पैसा त अब
अब पैसा राख्नुपर्छ
हिजो दाइको के भन्नु 1000 रुपियाँ राखेको थियो।
कति जति भइहाल्ने हो र, एक एक मुख बाँधेर हाल्नु पऱ्यो। यति बुढी आयो भने साँचो होला नि।
होला दाइ।
ल भइसक्यो।
एक मुठी त भइसक्यो यो त, अलि भएन होला।
दाना के को बोरामा भइ यो बुङ्गुरको दानाको बोरामा 22-23 22 जान्छ अरे।
एक मुठी जानु भएको नि त यहाँ।
कहाँ जान्छ?
कुनै त जाँदैन,
जाँदैन, यिनीहरू जाँदैन। एक मुढी हो मुख बाँध्ने ठ्याक्कै भएर यस्तो चाहिँ एक मुढी भयो कि, त्यो चाहिँ एक मुढी भन्नु पर्ने ठ्याक्कै पुग्यो। ल दाइ सामान त ट्याक्क पारेर अलिकति थपिदिएपछि ल भाइ हो।
फिर्ता लगिदिएँ, त्यसमा धेरै जाँदैन रहेछ। आन्टी आएपछि नानी सार्दै ल।
अब एक खेप लैजाऊ तिनजनाले, अनि पुग्छ। अनि यहाँ दुई तिन भारी होस्, दुई भारी जति। के भन्ने पराली राख्ने कि नराख्ने?
राख्नु पऱ्यो नि त्यो धान त बस्नु न, ओछ्याउनु नि पऱ्यो।
त्यति पराली बसोस् यहीँ। एक खेप लैजाऊ अनि यति पराली बसोस्। त्यसो उसो ओसार्नु पर्ने के र त्यो गर्नु त। त्यो छोडिँदा तपाईँ एउटा ढुङ्ग्रो
खोलाहरू त कहाँ राख्ने धान यार।
उयो छ, ढुङ्ग्रो सामान त म खुइ खुइ हालिदिन्छु। उयो छ ढुङ्ग्रो, यहीँ राखिदिन्छु मैले।
भरेर हाल्नु पारेन।
हजुर आयो।
कोही हाल अनिखेरि यहाँ
ल ल गाइज, आज हाम्रो धान झारिसकेर हामी घर जान लागेको छौँ।
माथि पनि पुगिहाल्छ।
छैन प्लास्टिक।
ठुलो भारी बोकेर हामी यहाँ
प्लास्टिक चलाइदिन्छु
म पनि छु ल।
यत्तिकै गाइज। अब आजको भ्लग यति नै हाम्रो।
के अरे नानी?
अहिले गोजीमा हालेर लिएर आउनु।
अब धान झार्ने सबै सिद्धियो, आजको सिद्धिहाल्यो। भोलि काठमाडौँ गइन्छ, सिद्धियो।
काठमाडौँको छोटो मिठो भ्लग।